दर्शकवृन्द नमस्कार। मेक्लाजुङ अनलाइन टिभी हेरेर बस्नुहुने तपाईहरू सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई म सनम माखिम लिम्बूको तर्फबाट न्यानो अभिवादन। दर्शकवृन्द, कुवेतमा विषादी मिसाइएको म*दिरा से*वन को कारण ११ जना भन्दा बढी नेपालीहरूको मृत्यु भएको पुष्टि भएको छ। करिब ४० जना नेपालीहरू अस्पतालमा भर्ना भएका छन्। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरिप्रसाद आर्यलले शनिबारको तथ्याङ्क अनुसार सार्वजनिक गर्दै बिरामीमध्ये केही गम्भीर अवस्थामा रहेका छन्, कतिपय सामान्य अवस्थामा उपचार भइरहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएका छन्। दर्शकवृन्द, कुवेतको स्वास्थ्य मन्त्रालयको अनुसार मिथानोल मिसाइएको मादक पदार्थ सेवनका कारण हालसम्म १६० भन्दा बढी अप्रवासी बिरामी भएका छन् र उनीहरूमध्ये २० जनाभन्दा बढी मृत्यु भइसकेका छन्। मिथानोल विषादीयुक्तको कारण तीव्र रूपमा अन्धोपन, मुटु र मस्तिष्क सम्बन्धी समस्या देखिन सक्छ। यो घटनाले कुवेतमा अवैध म*दिरा से*वन र बिक्रीको समस्या अझै गम्भीर रहेको देखाइएको छ। दर्शकवृन्द, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? फेरि पनि तपाईहरूमा यी यस्तै खालका भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै म सनम नाखिम बिदा लिन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।